आमा भन्ने त्यही हो, बाउ भन्ने पनि त्यही हो भन्थ्यो, मलाई तै हो भन्नुहुन्थ्यो होइन। त्यस्तो केही पनि थिएन, हामी बाहिर झिकेर ठाटा ठुटु बोल्थ्यौँ होइन, भित्र हाम्रो केही पनि थिएन। मेरो बुढाको केही पनि गल्ती छैन। आइदियोस् मेरो छेउमा बस्दै म त्यही नै खुसी छु, जसरी पनि आओस् होइन, म केही पनि भन्दिनँ, ऊ कान्छीसँगै बसोस् होइन, मेरो अगाडि आएर बस्दै म त्यति नै खुसी छु, त्यति नै खुसी छु।
त्यति धेरै माया गर्नुहुन्छ तपाईँ है?
मलाई उसले पनि माया गर्छ, अरूले नदेखोस्, मलाई सबै थाहा छ। बुढाको दुःख पीडा पहिला सुनाउनु हुन्थ्यो आमाले, आफ्नो जन्म आमा दिने आमाले त मलाई यसो भन्छ, हेर बुढी म कहाँ जाउँ भन्थ्यो, रुन्थ्यो। अनि मैले रिचार्ज पनि उसलाई एक दिन बिराएर हालिदिन्थेँ होइन, खर्च चाहिए म खर्च पनि पठाइदिन्थेँ। हेर बुढी मलाई सुन लाउनु मन लाग्यो भन्यो होइन, अब लभ परेको बेला है मलाई सासूले मलाई कुट्यो पनि, त्यो यहाँ यो मोबाइलमा पनि होला, मलाई कुट्यो, मैले समाज पनि ल्याएँ, छुटेर पनि बसेँ, मलाई खानु पनि दिएन, पानी थाप्दा पनि मलाई पानीको गाडीमाथि हात धोइदियो, मेरो नन्दाले देखिरहेको छ।
ए अँ।
मलाई कति पीडा छ नि, मलाई केही चाहिँदैन, मेरो बुढा आइरहेको त्यति हो, मलाई केही चाहिँदैन। उसलाई अझै पनि मलाई म गाडी नै फेरि अर्को नयाँ गाडी किनेर म उसलाई यिनीहरूको अगाडि म देखाउनु पनि सक्छु, म त्यति हिम्मत छ मेरो हेर्नु। तर मलाई यो मायामा म एकदम पीडित भयो।
नरुनुहोस्, अब तपाईँको श्रीमान सम्भवतः यो भिडियो हेरेपछि आउनुहुन्छ होला होइन?
यता हेर्छु सबै बुढाको लुगा कपडा उताबाट आउँछु भन्छु, राति हेर्छु रातभरि सुत्दिनँ।
धेरै पीडा भइरहेको छ तपाईँलाई अहिले?
मलाई कति पीडा छ, मेरो बाबाभन्दा धेरै माया लाग्छ उसलाई, उसले मलाई कति कुराहरू भन्थ्यो, अहिले मेरो आफन्तले मलाई गरेर खानु दिएन, मेरो शत्रु त घरभित्रै रहेछ। ए बुढी म आज के खाऊँ के खाने, म बत्ती काटेर भए पनि उसलाई म मासु छाक बिराउँदैन थियो मैले उसलाई। अब बेलुका भएपछि म अलिकति केही खान्छु न, दिनभरि काम गरेछ भन्थ्यो। मलाई सम्पत्ति केही चाहिएन, बरु बसेर खाओस्, म खुवाउँछु पनि, मेरो हिम्मत हारेको छैन।
भनेपछि तपाईँलाई अरू मान्छेले चाहिँ तपाईँको बुढाले चाहिँ उचालेको जस्तो लाग्छ है?
अरू मान्छेले मेरो बुढालाई यस्तो गरेको लाग्छ पनि, हो पनि, हो ग्यारेन्टी नै। मेरो बुढा त्यस्तो छैन, मेरो बुढाको एक चारनाको गल्ती छैन, म यही भन्छु। ऊ हिँडेकोदेखि मेरो आँखामा निद्रा पनि छैन, भोक पनि छैन। ऊ हुँदा त मैले अलिअलि कहिलेकाहीँ जाउलो बनाएर खान्थेँ, खाइ मर्छ तेरै लागि हो भन्थ्यो। मसँग तँलाई उपचार गर्नु पैसा छैन, हेर बुढी मैले के गरौँ भन्थ्यो। होइन पैसा चाहिँदैन, मन हो होइन। ए बुढी तिमी निको हो के गर्छौ भन्थ्यो होइन। होइन एउटा मन त हुन्छ नि, किन पैसा चाहियो र, ए बुढी तिमी यसरी निको मात्रै भनिदेऊ न, म त्यही नै खुसी छु भन्थेँ होइन। अझै पनि मलाई 2-4 लाख लाग्छ मेरो यो रोग निको पार्नलाई हेर्नु होइन।
उपचार गरिरहनु भएको छ अहिले?
म दबाई खाइरहेको छु, तपाईँले मलाई यसरी देख्नुहुन्छ, म दबाईले नै म 2-2 वर्ष बिरामी भएर मैले अहिलेसम्म राम्रो खाना खानु सक्दिनँ भन्दैछु। नसके पनि मैले बुढाको दुःख पीडा पहिला सुनाउनु हुन्थ्यो आमाले, आफ्नो जन्म आमा दिने आमाले त मलाई यसो भन्छ, हेर बुढी म कहाँ जाउँ भन्थ्यो, रुन्थ्यो। अनि मैले रिचार्ज पनि उसलाई एक दिन बिराएर हालिदिन्थेँ होइन, खर्च चाहिए म खर्च पनि पठाइदिन्थेँ। हेर बुढी मलाई सुन लाउनु मन लाग्यो भन्यो होइन, अब लभ परेको बेला है, अब उहाँदेखि म कसरी पठाउँ, म काठमाडौँमै बसेको बालाजुमा, म यहाँबाट बिरामी भएर उता फर्केपछि अनि त्यो वैशाख 22 गते गएको म, अनि असोजको 14 गते उसँग म सम्पर्क भयो, अनि म बिरामी भयो, अनि लकडाउन पनि भयो, हामी भेट पनि भएन होइन, यहाँ हुँदा पनि भेट भएन, त्यही रङ नम्बरले भेट भएको हो।
ए अँ। तपाईँले त बुढालाई धेरै माया गर्नुहुँदो रहेछ है, बिहे गर्नुभन्दा पनि बाइक किनिदिनु भएछ, सुनहरू दिने, पैसाहरू दिने होइन, धेरै माया गर्नुहुन्छ तपाईँलाई।
छ दुई जोडी छ उसको सुन, उसको गाउँको ऋण पनि मैले तिर्दिएको छु अझै पनि होइन। मलाई बुढी सम्झेर आएछ भने म उसलाई अझै पनि म अर्को गाडी किनेर म तपाईँहरूको अगाडि पनि म देखाउँछु हेर्नु होइन।
राम्रै त देखाउनु पऱ्यो होइन, तपाईँ श्रीमान दिनुभयो राम्रो हो।
तपाईँहरूले पत्याउनु हुनु होला, केही सुन्नुहुन्छ होला होइन।
ठिक छ।
कति भयो तपाईँको बिहे भएको नि?
5 वर्ष भयो।
5 वर्ष। कति वर्ष हुनुहुन्छ तपाईँको?
म त बुढी भएँ नि, म त बुढी भएँ नि, 50 सालले
हजुर,
कति 31, 30, 31 वर्ष है?
31 लाग्यो।
हजुर।
तपाईँ 31 वर्ष हुनुभयो? ए,
म 30 केजीको थियो, म निको भएर उसँग
बच्चा चाहिँ किन फाल्नु भएको त? श्रीमानले दबाब दिएर फाल्नु भयो?
फाल्नु भएको होइन कि त्यो आफै दबाईले गर्दा गयो।
के दबाई खानुभयो त्यस्तो?
अब त्यो अब अल्सर भएको के के गर्दाखेरि त्यस्तै खाँदाखेरि नअडिने रहेछ, 2 महिना 3 महिनाको त्यस्तै गयो।
श्रीमानले दबाब दिएर त फाल्नु भयो होइन?
होइन त्यस्तो उसलाई त जे भए नि मलाई एउटा बनाइदेऊ भन्नुहुन्थ्यो क्या, म निको हुन्छु, मलाई पनि चाहिन्छ पछिल्लो सहारा होइन भन्ने थियो मलाई। मलाई नि रहर छ, हेर बुढा तपाईँलाई मात्रै होइन भन्थेँ मैले।
तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्छ?
51 साले 51
हजुर,
51 साल।
सालले।
51 साले सँगसँगै एउटै रहेछ उनीहरूको होइन लगभग।
हजुर।
ल के भन्न चाहनुहुन्छ त? अब तपाईँको सबै कुरा हामीले अब राखिसकेका छौँ होइन, राख्नेछौँ।
हजुर हजुर।
अब तपाईँको श्रीमानलाई यदि भिडियो उहाँसम्म पुग्यो भनेदेखि श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब राम्रोसँगले आओस् होइन, मैले त्यस्तो केही पनि गरेको पनि छैन, ल्याओस् उसको खुसी होइन, ल्याओस्, मलाई पनि हेरोस् होइन। म पनि ऊ भनेर आयो, उसले पनि म भनेर ल्यायो, ऊ बेलाको सम्झेर उसले गर्नुपर्छ मलाई पनि हेल्प होइन, म पनि गर्छु, बाँचुन्जेल त मैले पनि गर्छु नि, उसलाई पनि केही गरौँला, मेरो बुढाको शत्रु मित्र होला, म के गरेर देखाउँला भन्ने मलाई पनि त मन छ नि, किन छैन र।
अहिले अर्को बिहे गरिसक्नुभयो तपाईँ श्रीमानले?
4 दिन मात्रै भएको रहेछ।
4 दिन भयो। कहाँको केटी हो त?
खै खोटाङतिर हो कि कताको
देख्नु भएन केटीलाई?
अब मैले देखेर ल्याउँछ र, देखेर ल्याएको भए त म त्यतिखेरै
होइन, तपाईँले देख्नु भएन केटी कस्तो छ भनेर?
अब केटाले त देखेको थिएन र एकैचोटि ल्याएर देखाएको होला त्यस्तो।
भनेपछि श्रीमानले अर्को ल्यायो भने श्रीमानसँग मिलेर बस्नुहुन्छ। अब
अब के गर्नु, उसको माया धेरै लाग्छ, उसले पनि धेरै माया गर्छ मलाई होइन।
माया गर्ने भए त अर्को ल्याउँदै ल्याउँथेन नि त।
अब अरूले गर्दाखेरि यस्तो भयो, मेरो बुढा त्यस्तो होइन, हामी पनि 5-5 वर्ष बस्यो सँगै, केही न केही त हामीलाई पनि थाहा हुन्छ नि।
तपाईँबाट बच्चा नबसेर पो तपाईँको श्रीमानले अर्को ल्यायो कि,
त्यो पनि होला होइन, मैले भनेको थिएँ मलाई पनि चाहिन्छ, अब त्यति ल्याउनु नै मन छ भने ल्याउनु, यतापट्टि कोठामा राख्नु पनि मैले भनेको,
त्यही भएर ल्यायो जस्तो लाग्यो।
अब किन भगाउनु त होइन। ल्याएको भए मैले पनि त अब छोरी मान्छे हो, मैले पनि त मर्म बुझ्थेँ होला नि होइन।
हुन्छ, तपाईँको हामी भिडियो राख्नेछौँ र तपाईँ जो जतिले भिडियो हेर्नुहुन्छ उहाँको श्रीमान चाहिँ अहिले हराएर चाहिँ उहाँ हामीसँग आउनु भएको छ। यदि उहाँको श्रीमानलाई तपाईँले देख्नुभयो भने कृपया तपाईँ श्रीमान पनि श्रीमानसँग आउनुहोला र तपाईँले खोज्दै मिडियासम्म आइपुग्नु भएको छ, के कस्तो तपाईँको कुरा श्रीमतीसँग राख्नुहोला र देख्नुहुने महानुभावहरूले पनि हामीले अथवा श्रीमती स्वयंलाई कन्ट्याक्ट गराइदिनु होला भन्न चाहन्छु।
उहाँले के के टर्चर गर्नुहुन्थ्यो, उहाँले के के भन्नुहुन्थ्यो, के के गर्नु सब भन्नुहोस् ल। एकदम ल जाऊँ ल। जाउँ।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र यतिखेर फ्रेममा तपाईँले देखिरहनु भएको छ एकजना दिदी हाम्रो अफिससम्म आइपुग्नु भएको छ। उहाँको श्रीमान हरायो भनेर उहाँको श्रीमान खोजी गर्नको लागि भनेर उहाँ चाहिँ यतिखेर हाम्रो अफिससम्म आइपुग्नु भएको छ। सो आज हामी दिदीसँग चाहिँ उहाँको श्रीमान कहाँ हुनुहुन्छ, के कारणले गर्दा चाहिँ उहाँ हराउनु भयो भन्ने विषयमा रहेर कुराकानी गर्न गइरहेको छौँ। सबभन्दा पहिले दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, तपाईँको नाम दिदी?
नमस्कार, सन्ध्या मगर।
सन्ध्या मगर।
हजुर, मेरो उता सङ्घसभातिर।
तपाईँको घर चाहिँ कता? सङ्घुसभा। अहिले कहाँ बसिरहनु भएको छ तपाईँ?
म अहिले धापाखेल 3 कुने नागदाबाट आएको म।
तापाखेलबाट आउनुभएको अहिले? नागदहबाट।
हजुर
हजुर, तपाईँको श्रीमान हरायो भनेर भन्नुभयो होइन, खासमा चाहिँ तपाईँ श्रीमान चाहिँ कहिलेबाट हराएको?
हजुर। मेरो श्रीमान दसैँमा पनि घर आउनु भएन, 20-21 गतेदेखि ड्युटी गएको उता उतै बस्यो, आउँदै आउनु भएन।
हजुर।
अनि म सुन्निएर बिरामी भएर आएको थियो, अनि त्यो पनि हेर्नु पनि आएन, के खायो कसो खायो फोन पनि गरेन, म त्यत्तिकै रुँदै बसेँ। अनि त्यहाँबाट टिकाको दिन उसको बहिनी टिका लाउन आउनुभएको थियो, अनि टिका लाउनु आएपछि ऊ एकछिन बिहान आएर बोलेन, अनि म पनि कौसीमा गएर एकछिन बसेँ, सुतिरहेको थिएँ म। अनि नसकेर अनि खाना पकाइदिएछ गएर खाऊ भन्यो, त्यति हो। अनि त्यहाँबाट खोइ कता गयो, त्यहाँबाट आउनु भएन। अनि दसैँ पूर्णेको भोलिपल्ट आउनुभयो, त्यहाँबाट ड्युटी गयो। अनि घरमा आयो कि अनि हिँडिहाल्ने, अनि बासै उतै माथितिर काकाहरूतिरै उतै जाने, उतै बोलाउने, रुद्रै आइज भन्ने जाने। अनि त्यहाँबाट राति पनि सुतिसक्दा पनि यहाँ आइज कान्छा, रक्सी राखिदिएछु मैले, आइज बाबु भनेर बोलाउने। अनि एउटा कराउनु नजा भन्ने, एउटा बोलाउनु नजान्ने
कसले बोलाउने?
काकाले, ससुरा काकाले।
ए हजुर,
अनि जानु एकछिन पुगेर आउनु त भने म एकछिन गएर आउँछु है भनेर जानुभयो होइन। अनि गएपछि फोन गर्छु, एकछिनमा आउँछु भन्छ, फेरि फोन गर्छु एकछिनमा आउँछु भन्छ, 12 बजिसक्यो आउनु भएन
कहिले दसैँबाट चाहिँ तपाईँ श्रीमान हराएको?
दसैँबाट। अनि त्यहाँबाट अनि फोन गरेँ मैले, लु आएँ आएँ भने होइन, आएन। अनि ठ्याक्क फेरि म त सुतिहालेछु, गेट पनि बन्द गरेको थिएन, कोही पनि बस्दैन होइन दसैँको बेलामा होइन, म मात्रै थियो त्यहाँनिर। अनि आएन। अनि मैले फोन गर्दा
उहाँ चाहिँ कहाँ जान्छ भनेर निस्किनु भएको थियो त्यो जुन?
कहीँ न कहीँ निक्लिँदै हिँड्दै गर्छ, अनि म काकाको घरमा छु। अनि अन्तै फोन गरेर बसेको कता भन्दाखेरि अँ अन्तै छु भने काकाकोमा भित्र गएर भिडियोमा बोलिरहने कि, अनि त्यहाँ गएर बस्ने। अनि मलाई हेर्दै भित्र बाहिर गर्दै गर्ने होइन, म चाहिँ अब तलबाटै देख्छु नि त मैले, अनि देख्थ्यो। अनि तितै छ नि भन्ने भयो मलाई होइन।
अनि बोलाउँदाखेरि नआउने। अनि त्यो दिन त्यहाँदेखि अब कन्ट्याक्ट पनि हुनुपर्छ ढोकानिर उनीहरू झ्याउ झ्याउ भेला भएर 2:30 बजेको थियो राति। अनि मैले फोन गरेँ, 100 चोटि जस्तो फोन हानेँ मैले, त्यो फोन उठेन। अनि त्यसो भन्यो ढोकानिर। त्यहाँदेखि यतापट्टि त्यो कान्छा ससुरा यहाँ वर बस्छ नि तिनकुनेमा, अनि त्यहाँ आएर यता आइज भनेर बोलायो, यता गेटपट्टि उनीहरूको गेटपट्टि। अनि के कुरा भयो त्यो त मैले सुनिनँ, बिस्तारै बोल्यो होइन। अनि उता गयो, ऊ भित्र पस्यो। अनि मैले फोन हाने हाने गर्छु होइन, अब कता चिच्याउनु आउनु एक्लै छु भन्नुलाई होइन, फोनै उठाएन,
तपाईँको श्रीमान चाहिँ फोन उठाएको?
फोन उठाएन उसले। श्रीमानलाई गरेको, मिस्त्री गर्छ।
तपाईँको श्रीमान के काम गर्नुहुन्छ? मिस्त्री घरहरू बनाउने काम गर्नुहुन्छ?
हजुर।
कति भयो तपाईँहरूको जुन अब यो बिहे पनि भएको होला होइन, बिहे भएको कति भयो तपाईँको?
बिहे भएको हाम्रो त्यही त लकडाउन खुलेको 4 गतेको दिन मलाई कटारी आइज भन्यो, यहाँ आउनु नि त मलाई लिनु भन्दा गुन्डा ठाउँमा म आउँदिनँ, त्यहाँ त मार्छ अरे होइन, म धरानमै हुर्केको हो नि त। अनि त्यहाँबाट आएको म। अनि म निको भएको छैन भन्दाखेरि आउनु अब त हुन्छ आऊ, म त त्यहाँ आउँदिनँ, मलाई डर लाग्छ गुन्डा ठाउँमा भन्नुभयो होइन। अनि उसले एड्रेस दिएपछि म कटारीमा आउनु भन्यो होइन। अनि कटारीमा आएँ। अनि आएपछि अब खोइ के पो थियो अरे त्यतिखेर, खोइ के पो भन्थ्यो, न मालवास न के थियो अरे। अनि यतै राख्नुपर्ने भनेर मलाई बेलुकासम्म, म 11 बजे उत्रिएको, बेलुकैसम्म त्यहाँ राख्नुभयो। अनि नन्दा रहेछ त्यहाँ माथितिर, त्यता पनि लगेन, त्यो होटलमै बस्यो। अनि भोलिपल्ट अनि नन्दाकोमा लगेर राखेर ऊ घर जानुभयो।
भनेपछि बिहे भएको तपाईँको 4-5 वर्ष, 5 वर्ष जति भयो होइन तपाईँको लकडाउनको बेलामा?
लकडाउन खुलेको कति गते हो, 4 गते के कति सालमा हौ त्यो?
19 भनेपछि 2019मा भनौँ न, अहिले 6 वर्ष जति भयो।
ए अँ लाग्यो असोजबाट, अँ त्यति भयो।
हजुर हजुर।
अनि त्यहाँबाट घर गयो। अनि त्यहाँदेखि अब म नढाँटी भन्छु है, अनि अब एउटा केटाले मलाई फोन गरेको थियो त्यो बेलामा, भेटेको पनि छैन देखेको पनि छैन होइन। अनि दाइ भन्थेँ मैले, उसले भनी भन्थ्यो होइन, इटरीको भन्थ्यो होइन। अनि दाइ मलाई फोन नगर्नु, त्यहाँ हुँदा पनि फोन गर्यो, दाइ मलाई फोन नगर्नु, मैले त बिहे गरिसकेँ भने होइन। अनि उसले गरेन, त्यही कुरामा मलाई झगडा गरेर तेरो कुम्लो कटोरा बोकेर जा भनेर नन्दा आएर मलाई कस्तो गर्यो, म जङ्गलमा गएर बस्यो होइन। अनि म आउँदिनँ, भरे मात्रै आउँछु भन्दाखेरि नहुने, अनि मान्छे भेला गरेर ल्यायो मलाई होइन। अनि नन्दाले त्यसको कुम्लो कटोरा बोकेर पठाइदिए। त्यहाँ तलको खामले गाउँ भन्दो रहेछ कि, त्यहाँ खामले गाउँको मान्छे आएको छ, त्यो खोइ दाइ कि के भन्थ्यो नि। अनि उसँग पैसा माग, यो भालुनीलाई उहाँ धरान पुर्याइदिए, त्यहाँसम्म त्यसलाई मोबाइल नदे, यो गुन्डाले मार्छ पनि भन्नुभयो है नन्दाले।
कसले भनेको त्यस्तो? तपाईँ श्रीमानले? नन्दाले? तपाईँलाई चाहिँ फोन आएको थियो?
श्रीमानले केही नै अँ अनि मैले म पहिला उसँग नआइकन बोल्थेँ अलिअलि होइन, भर्खरै फोन गरेको थियो रङ नम्बरबाट।
कसैले फोन गरेको तपाईँले? तपाईँ बोल्नुहुन्थ्यो उहाँसँग?
अनि मैले अँ नचिनेको मान्छे रङ, अनि दाइ बहिनी भन्थ्यो हामीले, अनि त्यसो भन्थ्यो होइन।
तपाईँले नचिनेको मान्छे के भनेर बोल्नुहुन्थ्यो अनि तपाईँको श्रीमान?
अनि त्यो भएर अब नगर्नु दाइ, मैले बिहे गरिसकेँ नगर्नु, अब अप्ठ्यारो हुन्छ नि त अर्को घरको भएपछि भने दाइ बहिनी जे पनि होइन।
होइन, साँचो साँचो बोल्नुहोस् है होइन।
त्यही त, अनि नगर्नु अँ नगर्नु भने मैले होइन।
तपाईँ श्रीमान हरायो भनेर आउनु भएको छ होइन?
अनि त्यहाँबाट गरेन पनि है, त्यही कुरामा मलाई कस्तो गर्यो होइन, ठिकै छ। अनि अब गरी खान्छस् भने त्यहाँ मोल बोक भन्यो है मलाई। अनि नन्दाले अनि त्यो गरेर मेरो बुढो तलतिर गाउँतिर गयो होइन। नन्दाले बेलुका स्टिलको थालमा भात लगेर खारन्डी भालुनी घिच भनेर मलाई त्यसो भन्यो, मैले खाएन।
कहिले कुरा चाहिँ, कहिले कुरा?
यो पहिला भर्खर बिहे गरेर त्यस्तै एक महिना जस्तो भएको थियो होला, गाउँमै बसेँ नि म, पोहोर परार अहिले नै बसिरहेको छु म।
पहिले तपाईँ गाउँमै हुनुहुन्थ्यो त्यतिखेर? ए अँ, अहिले चाहिँ काठमाडौँ बसिरहनु भएको छ होइन?
बुढा नहुँदा पनि गाउँमा गएर होइन खेतीपाती गर्थेँ मैले, अनि गर्थेँ।
हजुर।
अनि त्यहाँबाट अहिले म त्यही त अब अर्डर आयो भने बुनतुन गर्छु, बत्ती काट्छु, सब्जीहरू लाउँछु, अलिअलि बेच्छु।
अहिले चाहिँ के काम गर्नुहुन्छ तपाईँ?
अनि म बाहिर काममा पनि हिँड्छु, ज्यामी काममा पनि हिँड्छु। बुढालाई मात्रै किन गर्नु होइन, आफू जस्तै त हो नि होइन बिचरा उसले भनेर म जान्छु। अनि
भनेपछि तपाईँ अहिले दसैँबाट एक्लै हुनुहुन्छ, तपाईँ श्रीमान अहिले बेपत्ता छ होइन, हराएको छ श्रीमान।
बेपत्ता अब देख्थ्यो मैले होइन, तिहारसम्म त देखिन्थ्यो त्यहाँ काका घरमा, काकाहरूले त्यसरी बोलाउँथ्यो। त्यहाँबाट अब त्यो भनेको नि मैले सुनेँ। अनि मैले फेरि अर्को दिन फोन गर्दाखेरि नआउने भन्दाखेरि अहिले एकछिनमा आउँछु भने होइन फेरि।
काकाकै घरबाट हरायो उहाँ?
अनि फेरि फोन गरेँ मैले होइन। अनि उसले उठायो, म उठाएँ, म बोलिनँ होइन। त्यो रन्डी भालुलाई म मुद्दा लाउँछु भनेपछि मेरो बुढाले मैले सुन्छु भनेर उसले फोन काट्नुभयो।
कसले?
मेरो बुढाले फोन काट्यो, उसले उठायो, म नबोली एकछिन सुनेँ नि त।
मुद्दा लाउँछु भने चाहिँ कसले?
मेरो काइँला ससुराले, मैले खुद सुनेको हेर्नु।
अनि तपाईँले अहिले श्रीमान हराएको यति लामो समय भइसकेको छ, अनि जुन काकाकै घरबाट हरायो भन्नुभयो होइन, अनि काकाहरूले तपाईँले सोध्नु भएन?
त्यहीँ हुँदाहुँदै
काकाहरूले के भन्नुहुन्छ त अहिले? अनि
मलाई केही भन्दैन, मसँग बोल्दैन उनीहरू।
किन झगडा भएको थियो तपाईँहरूको?
छैन छैन बोल्दैन।
अनि नबोल्नुको केही कारण?
अनि बोलेन। अनि मलाई अनि खसी काटेको रहेछ उनीहरूको घरमा एउटा कुरो है फेरि। अनि बुढाले बेलुकै अघिल्लो दिनै मासु काट्छु भनेको छ उसलाई। अनि मासु काट्यो भोलिपल्ट। अनि मलाई ल्याएर पकायो मासु तैँले भने होइन।
छैन मासु त हामीले कुरा नि गरेन, हामीले खै भनेन ल्याएन पनि भने मैले, नल्याओस् यहाँ। अनि तपाईँले त के अरे उसको ससुरालीमा माइतमा गएर बस्यो अरे एक वर्ष जति, गाँजा चोरेर तपाईँले बेच्नुभयो अरे, साथीको अगाडि भन्यो, मलाई अप्ठ्यारो लाग्यो, म मात्रै भएको बेलामा भने हुन्थ्यो भनेर मलाई अब उसलाई भन्दा मलाई पनि त चित्त दुख्यो नि होइन, बुढा हो जे भए। अनि मैले त्यसो भनेँ, अनि मैले सुनाएँ बुढालाई, त्यसो भए तिनीहरूलाई यहाँ आउनु देला, यहाँ मैले पानी दिन्थेँ, त्यो घरबेटीको भए पनि उनीहरू बस्दैन होइन, मैले पानी चोरेर उनीहरूलाई दिन्थ्यो, नुहाउनु आउँथ्यो, उनीहरू लुगा धोएर जान्थ्यो, खै बुहारी नुहाउँछु भन्थ्यो होइन, आउँथ्यो। अनि त्यसो गऱ्यो। अनि त्यहाँदेखि अब कहिले पनि मासु त्यसरी हामीले दिइँदैन थियो क्या, उसले चाहिँ दियो भनेर सोचेछ, ठिकै छ खानु मन छ भने म ल्याउँछु नि त भने होइन, ल्याउनु पर्दैन अब, त्यहाँ आउनु देला। अनि रुद्रले नआउनु भनेछ, नदिनु भनेछ भन्नु, गाली गऱ्यो भने भन्यो है मलाई बुढोले है।
सुन्नु न, तपाईँको श्रीमानको नाम चाहिँ के भन्नुहोस् त?
रुद्रबहादुर राई।
रुद्रबहादुर राई।
हजुर। अनि त्यसो भन्नुभयो।
हजुर।
अनि कहिले पनि पकाएर मासु ल्याएको थिएन। अनि एउटा भतिजा आएको थियो गाउँको, मेरो देवर, उसको अब भाइ भनौँ न, अनि उसले ल्याएछ पकाएको मासु पठाएछ। हामी त झगडा परिरहेको थियो त्यही कुरामा होइन। अब बच्चामा चोरेको कुराहरू अब ठुल्ठुलो मान्छे भएपछि अरू मान्छे भएको बेलामा भन्दा मलाई पनि त चित्त दुख्छ नि होइन। अनि मैले भनेँ, अनि आइन्दा यहाँ आउनु दिनु हुँदैन, नदे है भने मलाई। अनि त्यसो भन्दै थियो, ल्याइपुऱ्याएछ मासु। अनि मासु मैले रिस उठेपछि मैले फ्याँकिदिएँ, हेर्नु है, चित्त दुख्यो नि त मलाई होइन, उसले ठेस लाग्दा मलाई दुख्छ नि त होइन। अनि त्यसो भन्यो। अनि अर्को दिनबाट त आइज बाबु भनेर बोलाउने कुट्ने उता बोलाउने गर्नु थाल्यो है। अब मेरो बुढा सोझो छ, म यही भन्छु, पहिला पनि सोझो हो, हाम्रो मन मिलेर आयो, कसैले के गर्नु पाउँदैन होइन, नत्र यत्रो वर्ष म कसरी बस्थेँ त।
कति वर्ष हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
मेरो श्रीमान 51 सालको।
51 सालको।
हजुर।
तपाईँ?
म 50 सालको हो। मैले पहिला पनि भने बुढोलाई, होइन म यति सालको हो, म अब तपाईँभन्दा ठुलो मान्छे हो, म के गर्ने त भन्दाखेरि तिमी, अनि मैले तपाईँले यत्रो संसारमा केटी पाएन भन्दाखेरि केटी त पायो, तर तिमी जस्तो व्यवहारिक र इमान्दारी मान्छे मैले पाएन, अनि भोलि नराम्रो भयो यस्तो भयो तपाईँले भन्नु पाउँदैन भन्दा हुन्छ, त्यस्तो गर्नु हुँदैन, मैले गर्दैन भने। सासूले पनि ल मैले कति केटी हेरायो देखायो फोटो ल्याएर, मेरो छोराले मन परेन तिमी नै चाहिन्छ बुहारी भनेर मलाई दिनका फोन गर्थ्यो। मैले बुढालाई महिनामा एकचोटि जस्तो फोन गर्थेँ है मैले त्यो बेला।
तपाईँको लभ परेर बिहे गर्नुभएको हो?
लभ परेर हो। अनि लभ परेर मैले देखादेखि पनि थिएन।
कसरी भेट्नुभयो तपाईँले सुरुमा पहिला चाहिँ?
मैले अब एउटा साथीले, घटेकुलोको साथीले मलाई नम्बर दिएको थियो, साथी भन्दा नि आन्टीले मेरोमा आउनु है भन्थ्यो।
हजुर।
अनि उसको नम्बर लेखेर राखेको थियो। म अनि एक वर्ष जति भएको थियो म बिरामी भएको होइन, म उठ्नै नसक्ने, दिसा पिसाब गाह्रो। अनि 14 गते असोजमा टिका थियो त्यो बेलामा। अनि बसिराखेँ। अनि मैले त्यो टराई गर्दाखेरि अब कता थिचेर कता रङ नम्बर भएर उसलाई भेटेँ मैले। अनि को हो के हो भने, मसँग पैसा पनि छैन, अब बोल्नु मन छ भने गर्नु नि भने मैले होइन। उसले फोन गर्यो अनि बोल्यो त्यतिखेर। त्यहाँदेखि हामी लभ परेको। अनि म त काका काकीसँग बसेछ, अब छुट्टै बस्नु पऱ्यो, म अब किचन सिचन किन्नुपर्ने छ, मलाई ब्याङ्क ब्यालेन्स गर्नु भने मैले पैसा 5000 पैसा पठाइदिएँ मैले।
तपाईँको आफ्नै ससुरा चाहिँ हुनुहुन्न, काका ससुरासँग बसेको हो?
आफ्नै ससुराले कान्छी आमा लिएर ऊ त कोइला खानीमा छ अरे, मैले देखेको छैन। मेरो बुढा सानै हुँदा हिँडेको अरे।
तपाईँ श्रीमान चाहिँ काकाहरूसँग बस्दै आउनु भएको हो?
मेरो ससुरा चाहिँ एक बुढा चाहिँ काठमाडौँमा काकाहरूसँग बसेर मिस्त्री काम गर्ने रहेछ भनेर। अनि मलाई फोटो पठाउनु भन्यो होइन बुढाले, फोटो पठाइदिएँ मैले। हो ठिक छ मलाई भन्यो होइन, मैले फोटो पठाइदिएँ। म नामुलो पनि यो बुट्टा हानेर बनाउँछु है, मलाई सिप जे पनि आउँछ मलाई। अनि त्यो पठाइदिएँ मैले प्याक गरेर, त्यो फोटो पठाइदिएँ फ्रेममा।
तपाईँको त्यो चाहिँ अब पहिला फोन भयो, फोन भएपछि तपाईँको लभ परेर बिहे गर्नुभयो तपाईँहरूले होइन?
ल परेर गरेको।
हजुर। अनि यो बिचमा तपाईँहरूको केही झगडा हुने अथवा यसरी पहिला पनि घर छोडेर हिँड्ने हराउने गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
श्रीमान एकचोटि परारको साल चाहिँ पोखरा जान्छु भन्यो होइन। अनि मैले जानु भनेर उसलाई म घरबाट हामी धान काटेर 15 गते आइपुग्यौँ। अनि 16 गते जानुभयो पोखरा। एक महिनासम्म फोन भयो। अनि बहिनीले उचाल्ने खालि त्यो मनु भन्ने बहिनी छ है, मैले अनि फोन आउने मैले देखेर नगर्ने, म नभए नभए बेला मात्रै गर्ने। अनि तिमीहरूको दाजु बहिनीको कुरो के छ त, मैले देखेर बोल्नु नहुने मैले भन्थेँ क्या, सम्बन्ध के छ त यसरी मैले
त्यो बहिनीले चाहिँ दाइलाई तपाईँसँग बोल्न लाउँदैन थियो, नबोल भन्थ्यो?
नबोल त्यसमा छोड त्यसलाई भन्थ्यो होइन। त्यही बहिनी गएर पनि पहिला पनि त्यसरी नै झगडा भएको हो होइन। अनि त्यस्तो भयो। अनि दाइले केही पनि भनेन होइन। अब तँसँग बोल्यो भने भाउजू रिसाउँछ भन्यो। अब मेरो अगाडि बोल्दा, मेरो अगाडि बोल्यो भने अँ छैन उनीहरूको भाषाले यहीँ छ भन्ने होइन। अनि फोन काट्ने। अनि म अगाडि बोल्दा चाहिँ के हुन्छ तपाईँहरूको, मैले के गर्छु र होइन।
किन तपाईँको नन्दासँग झगडा भएको थियो र?
छैन, त्यो पहिलाको कुरामा नन्दा चाहिँ झगडै भएको भनौँ न त्यो बेलामा पहिला। अनि त्यस्तो भयो। अनि त्यहाँदेखि अहिले पनि दाइ अब विदेश जानुपर्छ, रिन्यू गर त्यो पासपोर्ट, माघमा जानुपर्छ दाजुबहिनी भनेर उसलाई मात्रै भन्ने होइन। म पनि एउटा भाउजू हो नि त ल्याएपछि होइन। उसले पनि चाहिँ मलाई कुरै नगर्ने त्यसो भन्ने, अनि दाइलाई उचाल्ने, अनि उनीहरूको भाषाले पाप काइला कुडु लस्ताइ भन्थे क्या, त्यता गएर फोनमा बोल है भन्थे क्या। अँ म त्यहाँ किन जानु, अहिले भाउजूले धुवा उडाउँछ भन्छ। अब मेरो अगाडि बोल्दा चाहिँ के हुन्छ त, मैले के गर्छु त होइन। अनि मसँग नबोल्ने, अनि मैले नदेख्ने बेलामा बोल्ने, अनि त्यसो गरेरै अनि मेरो उसलाई मैले लपर्दा पठाएको फ्रेममा फोटो छ है, अनि त्यो फोटो बुढाले खिचेर उसको बहिनीलाई पठाएछ होइन।
हजुर।
अनि पठाएपछि अनि उसले ऊ अलिअलि मातेको थियो, खासै धेरै त खानुहुन्न होइन, अलिअलि मातेको थियो। अनि त्यो कोठाबाट टोइलेट त्यस्तोमा छ क्या, त्यस्तोमा जानुभयो। अनि मैले फोटो पठाएको छ हेरिस् भने, हेरेको छैन दाइ भन्यो। अनि मैले कुन चाहिँ केटीको फोटो पठाएको छ मेरो बुढाले, कुन चाहिँसँग लपरेछ भनेर मैले यसो उसको मोबाइल हेरेँ होइन। हेर्दाखेरि भेटेँ नि मेरो त्यो फ्रेममा भित्तामा राखेको फोटो चाहिँ रहेछ त्यो मोबाइलमा है। अनि मैले बेलुका भनिनँ, राति भनिनँ, बिहान उठेपछि यो मेरो फोटो किन तपाईँले तपाईँको बहिनीलाई पठाएको, पठाए के भयो त भन्यो। फेरि होइन मैले पठाएको छुइनँ, त्यत्तिकै मैले खिचेको भन्नुभयो। अनि त्यसो भन्नुभयो। अनि मेरो फोटो किन पठायो त भन्दाखेरि अनि त्यतिकै नबोलिकन हिँड्यो। अनि काममा जानुभयो, मैले खाना लगेँ होइन। अनि खाना लग्यो, खाएपछि अनि बेलुका आएर घरतिर नआउने, उता आउने, हाम्रोतिर आयो भने बोलाइहाल्ने क्या, बोलाइहाल्ने। अब किन बोलायो होइन,
ए तपाईँको चाहिँ तपाईँको जुन काका ससुरासँग चाहिँ राम्रो थिएन, सम्बन्धहरू राम्रो थिएन?
राम्रै थियो, बोलचालै थियो। त्यो भने नि मैले त्यो मासु ल्याउने दिनको कुरा गरेँ नि। अनि त्यहाँदेखि अब म तल तरकारी बारीमा झर्दा पनि सासूहरू देख्दाखेरि मलाई बोलेन होइन, किन बोलेन भन्ने भयो मलाई होइन। अब झगडा सगडा केही परेको थिएन होइन। अनि बोलेन, त्यत्तिकै त्यत्तिकै बोलेन। अनि दसैँमा म कौसीमा अब सुन्निएर डमडम आएको थियो, अब बिरामी पनि थियो म होइन, सुतिरहेको थिएँ। अनि कौसीमा गएर एकछिन बसेँ। अनि बस्दाखेरि नन्दा पनि आएको थियो, माइली नन्दा पनि आएको थियो, माइलीपट्टिको बिनु भन्ने। अनि आएको थियो। अनि उसले ऊ पनि त्यहाँ उभिएर मैले कुखुरा नि पालेको छ होइन, हाँस पनि पालेको छ, खरायो पनि छ। अनि त्यहाँ हेऱ्यो उनीहरूले नि, अनि भाउजू छैन यहाँ जानु भन्न भन्यो है। अरू बेला चाहिँ मलाई भेट्दा नबोलाउने होइन, त्यो दिन त्यसो भने म अब चुप लगाएर बसेँ, म गइनँ। अनि त्यहाँबाट मेरो बुढो त्यहाँदेखि त्यो दिन है, त्यो टिकाको दिन है, अनि त्यति हो।
अनि अहिलेसम्म तपाईँले कहाँ कहाँ खोज्नु भयो त? दसैँबाट हराएको छ तपाईँ श्रीमान होइन?
अनि मैले देखिरहन्थेँ त्यहीँ, मैले अहिले कहीँ खोजेको छुइनँ, भर्खर मात्रै तपाईँको ठाउँमा आएको म होइन, सोध्नुलाई बुझ्नुलाई।
अहिले तपाईँले कहाँ कहाँ खोज्नु भएको छ त अनि? किन धेरै लामो समय भयो त दसैँमा हराएको, अनि भर्खर खोज्दै हुनुहुन्छ तपाईँ?
दसैँमा हराएको होइन, अब बाहिर बाहिरै भित्र बास नबस्ने, एकछिन देख्यो भने हिँडिहाल्ने। अब एक दिन बस्नु खोजेको थिएँ, सुतिसकेको थियो होइन, यताको बेडमा म सुत्छु, उताको बेडमा ऊ सुत्छ होइन। अनि त्यहाँ सुतिसकेको थियो, अर्को देवर पनि थियो गाउँबाट आउने, अनि ऊ पनि थियो। अनि आइज बाबु तँलाई रक्सी राख्दैछ, आइज कान्छा भने होइन। एउटा बोलाउनु नजाने, एउटा जानु नदिने। अब किन जानु त सुतिसकेको मान्छे होइन, यहीँ खाइरहेछ, पर्दैन भनेको होइन, म जान्न भनेर भन्यो। फेरि गयो, अनि आएन, एकछिनमा आउँछु है भनेर सल्लाहले गयो। लु जानु भने होइन, अहिले आउनु नि भन्दा नि आउँछु भनेर जानुभयो। अनि पछि आएन, अनि बिहान आयो। अनि अब रातभरि त अनि बिहान चाहिँ किन आउनुभएको भने मैले यसरी नै होइन, खोल न ढोका भने मैले तल गेट खोलेँ। गेट खोलेपछि अनि अब उसको के लानु थियो होइन, अनि पासपोर्टहरू नागरिकताहरू निकालेर गयो।
हजुर, तपाईँले देख्नुभयो?
देखेको मैले किन लगेको,
तपाईँले केही भन्नु भएन त्यतिखेर जाँदाखेरि? अनि कहाँ जाने के गर्ने भन्नु भएन केही पनि?
किन लगेको थियो ल्याउनु यहाँ भनेको, लान्छु म यहाँ पनि आउँदिनँ त्यहाँ पनि आउँदिनँ अब भन्नुभयो। त्यहाँदेखि अनि देखेन मैले त्यहाँ, नदेखेपछि अनि पर कान्छा ससुराकोमा रहेछ, उनीहरू चाहिँ अब केटी खोज्न गएको भन्ने सुनेको छु मैले होइन, देखेको चाहिँ होइन, ऊ काका काकी।
कसले खोज्नु गएको केटी चाहिँ? ए अँ।
अनि त्यो दिनदेखि ऊ उहीँ बसेको छ। अनि बुधबार ल्याएछ। अनि मेरो बुढा बुधबार पनि काम गर्नु गएको बेलुका 5 बजीसम्म। अनि त्यहाँबाट पैसा थापेछ। पैसा थापेपछि अनि मलाई तिमीलाई पैसा चाहिन्छ भने, मलाई रिस उठ्यो होइन, मलाई किन चाहियो पैसा, तिमीहरू नै खाऊ बुढाबुढी भन्ने है मैले। अनि उसले फोन काट्यो, नभए म पैसा पुऱ्याउन आउँछु भने होइन। अनि मेरो मोबाइल माथितिर काकाकोमा लगेर राखिदिएँ अरे, आफै आउने क्या काकाकोमा म किन जानु, नबोल्ने मान्छेकोमा म किन झुक्नु, मेरो गल्ती के छ र म त्यहाँ झुक्नु भने मैले यसरी नै होइन। अनि चुप लाएर बस्यो। ए हो मोबाइल अहिले तपाईँहरूलाई मैले देखाएको मोबाइल। अनि त्यो छुट्टी भएपछि केटीले मिसकल गर्दछ होइन। अनि मिसकल गरेपछि मैले को हो त भनेर फर्काएँ होइन।
तपाईँको श्रीमानलाई?
अँ मोबाइल मैले त्यो दिन बिहान खोसेर राखेँ, कसको फोन आउँदो रहेछ, मलाई केटी ल्याउँछु भन्छ, मेरो केटी छ भन्छ तैँले भने, तै भने त्यतिखेर चाहिँ मैले तै भने।
ए अँ। तपाईँलाई श्रीमानले भन्थ्यो मेरो केटी छ म अर्को बिहे गर्छु भन्थ्यो श्रीमानले?
त्यसो भन्थ्यो। अनि ल्याएर राख नि त हौ, पल्लो कोठामा राख, अहिले आउने मन छ भने तपाईँले पाल्ने हो।
झगडा हुँदा त्यसो भन्थ्यो?
त्यसो भन्थ्यो। धेरै झगडा चाहिँ नपरे हामी, एकछिन ठाडो ठाउँ।
के कुरामा झगडा हुन्थ्यो तपाईँको?
त्यही अब केटी ल्याउनेमा अनि के अरे मैले मात्रै कमाउनु पर्ने भन्ने होइन, तँ पनि जा भने म गइ त रहेको थिएँ नि होइन काममा।
त्यही हो, अरू केही नि पर्दैन थियो।
उहाँ चाहिँ फोनमा बोल्ने, केटीहरूसँग बोल्ने त्यस्तो गर्नुहुन्थ्यो?
त्यस्तो धेरै पनि भएको थिएन त्यस्तो, दसैँदेखि यता हो, नभए त्यस्तो बोलेको पनि थिएन। अनि त्यहाँबाट त्यसो गऱ्यो। अनि त्यो केटीले मिसकल हान्यो, मैले फर्काएँ, को हो त भने मैले त्यही बिच्नुको लागि मैले मोबाइल आज मै राख्छु भनेर राखेको। अनि ए रङ नम्बर परेछ बहिनी, मैले धादिङमा छोरीलाई गरेको हो, अनि उहाँ तपाईँलाई लागेछ, सरी है म अब गर्दिनँ भने। गर्नु न के भयो त होइन, फोन गर्दा रङ नम्बर पर्छ के के पर्छ त्यो त होइन, रिसाउनु कुरो हुँदैन नि त, सोध्नु पाइन्छ भने मैले। हुन्छ भने। अनि त्यहाँबाट उसले राख्यो। अनि के अरे रङ नम्बरको त त्यहाँ सेभ हुन्छ त, सेभ उतापट्टि सेभ छ हेर्ने, मामु मोमो भनेर सेभ गरेछ त्यसरी।
के भनेर सेभ गरिरहेको छ? ए अँ, त्यो पनि हेर्नुभयो?
त्यो उही छ, मोबाइलमै छ यहीँ छ।
अहिले पनि छ। अनि त्यो नम्बरमा तपाईँले कल गरेर सोध्नु भएन, के भन्नुभयो त अनि?
अनि कल गरेर सोधेँ मैले, अनि रङ नम्बर परेको हो भने होइन। अनि यहाँ अहिले चाहिँ बहिनी मैले अब त्यस्तो गरेको होइन, म त्यस्तो होइन, अब रङ नम्बर परेर मैले उता गरेको भनेर भन्छ त्यसले।
अहिले चाहिँ के भन्छ? तपाईँले जुन केटीले शङ्का गरिरहनु भएको छ नि, त्यो केटीसँग चाहिँ तपाईँको श्रीमान छ कि छैन अहिले? तपाईँले त नम्बर तपाईँसँग छ, फोन गर्नुभयो होला, के भन्छ त्यो केटीले चाहिँ?
अब त्यो केटीलाई फोन गर्दाखेरि अब मैले रङ नम्बर गरेको, उसलाई गरेको छैन, मैले चिनेको छैन भन्यो। अनि के गर्छ बुढा भने, मिस्त्री गर्छ भन्यो। अनि कहाँ त्यहीँ धापाखेलमै भने मैले। अनि अँ पहिला पहिला त म पनि त्यहीँ धापाखेलमै हो, अहिले चाहिँ म यहाँ थानकोटमा बस्छु, धादिङ हो घर भने होइन। अनि मैले अघि बिहान फोन गरेँ, कता हो दिदी भनेको। अनि ए म त अहिले कलङ्कीमा छु बहिनी, अनि अब काम गरिरहेको छु, भोलि पर्सि आउँछु है तपाईँकोमा भने।
ए अँ, राम्रै कुरा हुन्छ उहाँसँग?
अस्ति पनि मैले भोलि पर्सि आउँछु है भने होइन। ल आउनु नि त भने मैले होइन, आउनु भने मैले।
ए
अनि भाइ कहाँ छ त, त्यो केटी ल्याउने त्यस्तोलाई त छोडिदिनु, जहाँसुकै जाओस् भने है उसैले।
ए अँ।
अनि त्यसो भन्यो। अब के गर्नु, जहाँसुकै गए पनि अब नमासु भएर बस्यो, उसले नै दुःखको पीडाहरू भन्यो होइन, म यसरी दुःख पाएको भने मैले पनि उसको दुःख बुझेँ, म आएँ होइन। उसलाई अब जेठो कान्छोलाई ऊ भएन उसलाई त्यतिखेर होइन। अनि अहिले मलाई छुट्यायो त्यसरी, कि उतिखेर मलाई छुनुहुन्थेन होइन। म उसलाई भेट्नु पनि आएको थिइनँ, म उसलाई बिहे गरेको दिनै मैले भेटेको पनि देखेको पनि, त्यस्तो फोटोसोटो पनि केही थिएन।
तपाईँले जुन केटीलाई शङ्का गरिरहनु भएको छ नि, त्यो केटीसँग तपाईँ कल पनि हुँदो रहेछ होइन, राम्रै कुरा हुने रहेछ नि त।
अँ त्यसो हुन्छ होइन। अनि मलाई
अनि तपाईँले शङ्का लाग्छ कि तपाईँको श्रीमान उहीँसँग छ भन्ने चाहिँ लाग्छ? तपाईँले शङ्का मात्रै गर्नुभएको कि
कि त त्यो कि त त्योसँग छ कि त अर्को केटीसँग छ, यो केटीसँगै छ।
अर्को भने चाहिँ को फेरि? तपाईँले अर्को चाहिँ शङ्का गर्ने केटी छैन?
त्यही त ससुराहरू उता खोटाङ गएको रहेछ नि त, मलाई त्यहीँको मान्छेले सुनाएको। अनि त्यो खोटाङबाट आएपछि त्यो मान्छे अनि बेलुका बेलुका अब उता खोटाङबाट आयो, मेरो बुढा पनि कामबाट आयो नि त। अनि त्यहाँ भेट भएपछि मलाई अब पैसा दिएछ ठेकदारले, तिमीले पैसा चाहिन्छ भने अब भाडा तिरेको छैन, चामल अब दसैँदेखि ल्याएको छैन, केही छैन होइन। अब म काम गर्नु सक्नु छोड्यो होइन, उसको पनि तलब आएको थिएन। अनि त्यो दिन ल्याएछ। अनि मैले त्यस
को को हुनुहुन्छ अहिले घरमा चाहिँ तपाईँ? तपाईँ अहिले श्रीमान त हुनुहुन्न, को को हुनुहुन्छ अरू?
कोठामा बुढा र म मात्रै हो, अहिले बुढा पनि दसैँदेखि बाहिर बाहिर काकाहरूकोतिरै
अहिले तपाईँको बच्चाहरू छन् कि छैनन्?
छैन भनिरहेको छु त मैले। दुईवटा थियो मेरो, त्यो भयो होइन, अडिएन।
भएन।
अनि दुईवटा भएको अडिएन। मैले बुढालाई भनेँ, अनि बुढा म यस्तो भयो भनेँ होइन मैले। अनि केही भनेन उसले, जेसुकै गरोस् त मरे मर बाँचे बाँच। त्यो रक्षाबन्धनको दिन थियो। अनि त्यो रक्षाबन्धन बाँध्नुलाई त नन्दाहरूकोमा गयो पर, काका ससुराहरू पनि उहीँ थियो दुई घरै। अहिले अस्ति वैशाखमा एक वर्ष भयो त्यहाँ आउनुभएको हाम्रो छेउमा। अनि त्यसरी त्यसो भनेर जानुभयो। अनि म फर्केर पनि आएन। त्यतिखेर मेरो त्यो क्रिएट भएको थियो है बच्चा, मलाई हेर्दा पनि हेरेन। मैले यो पाटनमा आएर दबाई गरेँ, मैले 6-7 हजार गरेँ। 2 महिनासम्म उनीहरूले उतै राख्यो। अनि के अरे गोदावरीमा काम गर्यो, मलाई एक रुपियाँ पनि दिएन, एकचोटि पनि आएन। अनि गाडी एक महिना पछाडि आएर गाडी उता लगेर राख्यो। मैले किनेको सम्पत्ति हो होइन, मेरो बुढाको लागि होइन, बाइक किनेको हो मैले।
तपाईँले गाडी पनि किनिदिनु भएको थियो श्रीमानलाई? गाडी कि बाइक?
बाइक।
बाइक किनिदिनु भएको थियो?
अनि त्यहाँबाट त्यो लिएर गएपछि आउँदै आएन आएन। अनि म कति फोन गर्छु उठाउँथ्यो होइन, त्यो दिन उठाउँदै उठाएन। अनि अलिक ओह्रो हो है। अनि म पहिला आएँ, आउँदाखेरि त्यो गल्लीमा एउटा मन्दिर थियो, आन्टीको घरदेखि उतापट्टि, त्यहाँ काम गर्दै रहेछ होइन। किन घर नआएको भने मैले, चुप्पो लागेर बस्यो, त्यति मुख फर्काउँदैन, सोझै हुनुहुन्छ त्यस्तो होइन। अब अरूले गरेर यस्तो भएको, मेरो बुढाको गल्ती केही पनि छैन, म यही भन्न चाहन्छु होइन।
अरूले उचाले जस्तो लाग्छ तपाईँलाई?
अरूले उचालेको जस्तो लाग्छ, हो पनि हो, यो ग्यारेन्टी नै हो, नभए यस्तो मान्छे नै होइन, मलाई थाहा हुँदैन र। धेरै माया गर्थ्यो मलाई, खाना खा त मर्छस्, आफ्नो लागि हो भन्थ्यो। म खानु सक्दैन, अहिले पनि म खानु सक्दैन।
के भएको तपाईँलाई चाहिँ?
म पहिला अल्सर भएर म यसरी खानु नसकेको, अहिले पनि म दबाई नै खाइरहेको छु, हेर्नु है।
बिरामी हुनुहुन्छ तपाईँ?
अनि त्यसो भन्थ्यो, तिमी नखाने म पनि खान्न भन्थ्यो होइन। त्यसरी त्यति माया गर्थ्यो मलाई होइन।
त्यति माया गर्छ तपाईँलाई?
अब जे भयो नि त मेरो जेठी बुढी हो, मैले मन परेर ल्याएको हो, अरूलाई मन नपरे के हुन्छ? मेरो कान्छा काकालाई के भने
कस्तो जेठी बुढी भन्नाले बुढी त एउटी।
पहिलो बुढी भनेको नि मैले अब कान्छी ल्याउँछु भन्ने कुरा भनेको होला नि उसले।
ए अँ,
अब मैले कान्छी ल्याएँ भने जेठी हो तेरो हक लाग्छ भन्नुहुन्थ्यो कि मलाई।
तपाईँलाई त्यस्तो पनि भन्थ्यो, कान्छी ल्याउँछु भने तपाईँ मुखमै भन्थ्यो?
त्यसो भन्थ्यो होइन। म जिस्केर भनेको त्यो, जिस्केरै भनेको होइन होइन, जिस्केर भने ल्याउँछु है बुढी ल्याउँछु भन्थ्यो कि मलाई।
जिस्केर भनेको कि तपाईँ झगडा हुँदा?
ए ल्याएर राख्नु नि त, पाल्ने तपाईँले हो भने होइन मैले। अनि जिस्किनै बस्थ्यो।
कस्तो थियो त बाहिरतिर काम गर्न जाँदाखेरि उहाँले कमाएर ल्याउँथ्यो ल्याउँदैन, तपाईँले राम्रोसँग पालन पोषण गर्थ्यो गर्दैन?
ल्याउँथ्यो, ल्याउँथ्यो, थप्पा थपै दिन्थ्यो, सबै दिन्थ्यो, सबै मेरो हातमा पनि नपुगेको पनि मैले गर्थेँ, नपुगेको ठाउँमा पुऱ्याउनु पनि मै हो, काट्नु पनि मै हो, तिरान्तना सबै मेरो हातमा हो, सबै कुरा मैले गरिराखेको। अनि यो दसैँदेखि चाहिँ त्यो भएको।
अनि बाइक किनिदिएको छु भन्नुभयो अघि, अनि बाइक लिएर जानुभयो उहाँ?
अनि बाइक किने, बाइक सुन्नु न म भन्दैछु।
बाइक छैन अहिले?
अनि बाइक लिएर जानुभयो त्यो बेलामा परारको सालै।
भन्नुहोस् न।
अनि म गएर लु हिँड्नु घरमा भने, अब तपाईँ जाँदै जानुहुन्न भने मैले किनेको, मैले दुःख गरेको सम्पत्ति हो होइन, अब तपाईँको लागि किनेको होइन, मैले बाहिर बाहिर दुनियाँलाई बोक्नु किनेको होइन होइन। अब साथीभाइलाई बोकिन्छ नि त होइन, केटी नै भए पनि अब चिनजानको मान्छे हुन्छ, हामीले त्यो आँखा लाउने कुरो हुँदैन होइन। उसले पनि आँखा लाउँदैन, म 8-9 बजे काम गरेर आउँछु होइन, म यस्तै भए पनि म गर्छु काम, अब के गर्नु होइन, दुःख पाएपछि गर्छु। म जहाँ गएँ नि उसले मलाई केही पनि भन्दैन, मैले नि केही भन्दैन त्यस्तो। हामी त्यति राम्रो थियो हाम्रो भित्र, बाहिर जसोले जसै भनोस् न होइन, त्यस्तो हो मेरो बुढा। म कुनैसँग मेरो बुढा बाध्दैन नि, जुत्दैन पनि, त्यस्तो छैन मेरो बुढा। हेर्नु अहिले अरूले नै बिगारेको।
मैले भनेको चाहिँ बाइकै लिएर गयो कि श्रीमान एक्लै गएको?
बाइक लिएर गएको थियो, अनि म गएँ, अनि तपाईँ घरमा आउने कि नआउने, म जान्न जान्न भन्दै थियो होइन। अनि लु पुर्याइदिनु गाडी, तपाईँ नजाने हो भने आउनु भने होइन। अनि गाडी पुर्याइदियो। अब किन एकछिन त भन्छ नि होइन। अनि बस्नुभयो होइन। त्यो गाडी अस्ति दसैँ पछाडि अगाडि चाहिँ बेचिदियो, बेचिदियो, मैले बेचिदियो।
ए बेच्नुभयो? ए
अब घरको सल्लाहमा अब त्यहीतिर भएर के के भयो नि होइन, हाम्रो भित्रको कुराहरू त्यो भयो। अनि त्यहाँदेखि त्यसो गरेर त्यतिखेर पनि मलाई हेरेन बिरामी भएर होइन, त्यो अरूकै कुरा सुनेर होइन। अनि पोखराबाट पनि त्यस्तै कन्ट्याक्ट बिन भयो होइन, एक महिनासम्म कन्ट्याक्ट भयो, त्यहाँदेखि भएन। अनि नन्दाले कुरा लाएछ है पहिला पनि।
पहिला पनि
अनि ऊ आफै ठाउँमा आयो, मैले गएर घरमा गएर म अब कुलो खन्ने, पहिला नि मलाई घर जा आमाले बोलाएछ भन्थे होइन,
अलि उहाँको नम्बरमा तपाईँले कल त गर्नुहुन्छ होला नि त आजभोलि पनि, के छ अनि फोन लाग्छ फोन लाग्दैन?
फोन लाग्दैन त्यो दिनदेखि।
फोनै लाग्दैन, निस्किएको दिनदेखि नै लाग्दैन, दसैँदेखि लाग्दैन।
त्यो उसले पछि निस्केको दिन अब मलाई नगर भन्थ्यो, मैले गरेको थिइनँ। अनि पछि
अनि श्रीमानले त नगर त भनिहाल्छ नि, तपाईँले त गर्नु पर्थ्यो नि त।
उसैले गर्थ्यो, अनि मैले गर्थेँ होइन। त्यसो भन्दा पनि मैले खाना म खासै खाँदिनँ नि त, सबैलाई सोद्धा हुन्छ, उसलाई सोद्धा पनि हुन्छ, खाना खाने भने म पकाइदिन्छु भन्थेँ। खानुपर्छ नि, काम गरेर मर्दैन भोकै भन्नुहुन्थ्यो। अनि मैले पकाइदिन्थेँ, कोही बेला खानुहुन्थ्यो, कोही बेला अब त्यस्तै हो है, बेला बेला खाँदैन पनि थियो, कहिलेकाहीँ खान्छु म चाहिँ होइन।
किन त्यो बिरामी भएर तपाईँ?
बिरामीले म खानै सक्दैन, सबै देखेर म वाकवाकी हुन्छु। अहिले पनि मैले पानीकै भरमा हिँड्थेँ, अहिले चाहिँ मैले फिका चिया खाएँ दाइ। अनि त्यसो गर्थ्यो। अनि मेरो सासूले त्यति गर्दा पनि मलाई भात पनि दिएन। मैले बर्खामा 24,000 पैसा कटारीमा थापेँ है, यता दुःख गरेको पैसा उहाँ हालिदिन्छु बहिनी जाऊ भन्यो नि त ठेकदारले। अनि त्यहाँ हालिदिएर मैले कमाइ उतारेर आएँ। अनि पछि धान काट्न जाँदाखेरि मलाई अब सासूले धान पनि के अरे खाना पनि दिएन, खानु पनि दिएन, म त्यत्तिकै निक्लेर आएँ। अनि पछि बुढाले जा घरमा खेतीपाती ला भनेर म गएँ।
भनेपछि तपाईँको श्रीमान अहिले कहाँ छ के छ तपाईँलाई केही थाहा छैन होइन?
थाहा छैन अब
बेपत्ता छ दसैँदेखि, फोन गर्दा नि फोन लाग्दैन।
बेपत्ता थियो। अहिले मैले कति बुधबारदेखि बेलुका फोन गरेँ उसले, मैले गरिनँ होइन, उसले गर्यो। अनि बिहान हिजो अस्तिको बुधबार, यही बुधबार आज।
बुधबार भन्ने कहिले? भर्खर मात्र तपाईँले फोन सम्पर्क गर्नुभएको रहेछ त नि, कहाँ हुनुहुन्छ अहिले तपाईँ?
अनि उसले म देखिरहन्थ्यो, त्यो काइँला काकाको घरमा थियो, देखिरहन्थेँ नि त म। अनि घरिघरि आउँदा पनि उनीहरूले बोलाएर लगिहाल्ने क्या, राति सुत्नु खोज्दा पनि बोलाउने आइज।
भर्खर बुधबार तपाईँले फोन गर्नुभयो होइन?
हिजो अस्ति बुधबारको दिन
के भन्नुभयो उहाँले अनि
काममा हिँड्दै थियो होइन। अनि मैले खाना पुर्याउनु छोडेँ, म पनि खाना पुर्याउनु गाह्रो नसक्ने नसक्ने नै भयो क्या म। अनि मैले खाना लगाइनँ, उतै खानुभयो होइन। अनि आउँदाखेरि उतै मात्रै आउने, यता आउने नदिने। आउँदै अरू बेला बुधबारको दिन चाहिँ
बुधबारको दिन? अरू बेला? अनि मैले भनेको चाहिँ तपाईँ बुधबार भर्खर मात्र कन्ट्याक्ट भएर छ नि त होइन?
ए हिजो अस्ति कन्ट्याक्ट हजुर अगाडि देखेको मात्रै होइन, देखेको मात्रै।
आज शनिबार भर्खर भइरहेछ होइन, 2-3 दिन भयो। हजुर,
अनि फोन नगर भन्थ्यो, अनि मैले गर्थेँ होइन।
कहाँ छ अरे त तपाईँ श्रीमान, कहाँ छ अरे अहिले चाहिँ, कहाँ छ के भन्नुभयो होला नि त तपाईँलाई?
अब मलाई भनेन म यतै छु, त पैसा थापेर आएको त्यो दिन, अनि पैसा थापेर आएको, तँलाई पैसा चाहिन्छ चाहिँदैन भने होइन। मलाई चाहिँदैन, तिमीहरू तर्नु तर्नेले खाऊ, तिम्रो कान्छी बुढा दियो भने मैले जिस्काएँ है। अब तिमीलाई पनि त चाहिन्छ नि भन्यो उसले होइन। मलाई चाहिँदैन भनेपछि उसले फोन काट्यो होइन। अनि फेरि ड्युटीमा गयो होला भन्ने सोचेँ मैले। बिहान 9 बजे ठेकदारले
अनि तपाईँलाई बुढा स्वयंले फोन गरेर खर्च चाहिन्छ चाहिँदैन भनेर सोद्धाखेरि तपाईँ चाहिँदैन भनेर बुढासँग त्यस्तो व्यवहार गरेपछि अनि तपाईँ अहिले फेरि बुढा श्रीमान हरायो भनेर आउनु भएको छ।
होइन होइन मलाई शङ्का थियो नि त,
अनि भर्खर मात्र तपाईँ सम्पर्कमा आएर चाहिँ श्रीमान फेरि हरायो भनेर आइरहनु भएको छ।
यसो नि त शङ्का थियो नि त मलाई, अनि मलाई जिस्काएको होला भनेर मैले खाऊ तिमीहरू नै भनेँ होइन। अनि हिजो पुर्याउनु आएको थियो त्यो देवर, अब मलाई चाहिँदैन मान्छे त अब गायब भइसक्यो, मलाई चाहिँदैन, उसैलाई दिनु, जे छ मै ठाउँमा मेरो अब दुःख सुख छ होइन भने मैले होइन, उसैले देऊ, उसले दुःख गरेको होइन भने मैले यही भने।
अनि तपाईँ के चाहनुहुन्छ? तपाईँ श्रीमानले खर्च पनि तपाईँको घरमै तपाईँले पुर्याउन आएको रहेछ त, अनि तपाईँ चाहिँ के चाहनुहुन्छ त?
होइन अब यसो नि त,
श्रीमान हरायो भनेर आइरहनु भएको छ होइन, खासमा तपाईँले चाहनु भएको चाहिँ के भन्नुहोस् त?
अब ऊ अनि अब ऊ हिँड्ने भएपछि अनि मैले किन लिनु त उसको?
अनि तपाईँले भन्नुपर्ने हो नि त, आउनुहोस् तपाईँ भन्नुपर्ने होला होइन, कहाँ छ के छ तपाईँले खोजनीति गर्नुपर्ने होला नि त।
होइन आउनु भन्दा नआउने भन्ने, अनि त्यहाँदेखि नआउने भन्ने त्यो दिन होइन भने।
कहाँ छ अरे त ल भन्नुहोस् त, कहाँ छ अरे?
अनि मैले नआउने भने भनेपछि अनि उसले अब फोन राखेँ, मैले राखेँ होइन। अनि बिहान ठेकेदारले फोन गरेर भाइ आएन भनेपछि अनि मैले पनि गरेँ, अनि फोन उठेन।
भनेपछि तपाईँलाई चाहिँ श्रीमान पैसा होइन श्रीमान चाहियो भन्नु खोज्नु तपाईँ।
मलाई श्रीमान चाहियो, पैसा त अब दुःख सुख जसरी नै खाउँला न होइन, हामीलाई अब भविष्यको लागि श्रीमान श्रीमती त हो नि, तपाईँ हामी सबैको होइन र, हामी त्यो सम्पत्तिमा लोभ गरेर आउने पनि होइन।
भनेपछि श्रीमानलाई धेरै माया गर्नुहुन्छ तपाईँले।
माया पनि गर्छ, उसले पनि गर्छ, तर अहिले चाहिँ मलाई सतुरै लागेर यस्तो गर्यो। हाम्रो राम्रै थियो।
बिचरा
अनि पहिला त्यसरी 2 महिना हराउँदाखेरि हेर्नुहोस्, धान काट्नु त्यहाँ खेताला भनेको छ, अब म 3 ढलानमाथि बस्छु होइन, अनि अर्को ठाउँमा तिमी त त्यहाँ हिँडेको रेको पनि देखेन मैले अस्ति हुँदो भन्यो, उसले माया भएर त त्यो भनेको होला नि होइन। अनि त्यसो भन्थ्यो। अनि मेरो सास अहिले लाग्दैन, बुधबार बेलुका उसले फोन गर्यो, बिहान ठेकेदारले भनेपछि मैले फोन गरेँ, उसले पनि फोन गर्यो, साथीहरूलाई उसको चिनेको साथीहरूलाई पनि मैले कल गर्नु लाएँ, अहँ कसैलाई लाग्छ भन्दैन।
अहिले चाहिँ फोन लाग्दैन?
भनेपछि श्रीमानलाई
तपाईँ चाहिँ अहिले श्रीमान जहाँ भए पनि श्रीमानलाई चाहिँ तपाईँसँग आउनु, घरमा आउनु भनेर चाहिँ चाहनुहुन्छ?
घरमा आओस् होइन, अब ल्याएकै छ भने पनि ल्याएर राखोस्, मैले कमाएर खुवाउनु सक्दैन, उसले कमाएर खुवाउनु पर्ने हो, मलाई पनि हेरोस् होइन, त्यही हो। म केही पनि गर्दिनँ, मलाई त उसलाई धेरै माया लाग्छ आमा बाउलाई भन्दा, उसले पहिला दुःखको पीडाहरू मलाई सुनायो होइन, त्यही भएर मैले
के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस् त।
अब अन्तिममा आइदियोस् होइन, उसलाई देख्नु पाएँ म त्यही नै खुसी छु होइन, मेरो अगाडि बसिदियोस्, ल्याओस्, म केही पनि भन्दिनँ, मेरो बुढाको केही पनि गल्ती छैन, अरू मार्फतबाट यस्तो भयो।